दर्शकवृन्दहरू, कान्ति र मितेनि दाइ सागरलाई गाउँमा खोज्न भनेर हिँडिरहेको बेला अचानक भने त्यहाँ भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले अचानक बाटो छेकेर पुलिसलाई ल्याएर बाटो छेकेका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाइले भने अरू नै कारणले बाटोमा कुटपिट गरेको उनीहरूले भने भिडियो खिचेर सबुत प्रमाण छ खिचेको र कान्छीलाई एकदम माया गरेर बहिनी बहिनी भनेर यिनै दुईटा मिलेर माया प्रेम गरेका छन् भनेर झुटा आरोप लगाएको दृश्य अनि लगाएर चौकीमा निवेदन दिएकै कारणले पुलिसहरू भने त्यहाँ कान्छी र मितेनी दाइलाई लिन आएका छन्। हो दर्शकवृन्दहरू, कान्छीले र उसले भने कतिपटक पनि हामी त्यस्तो गरेका छैनौँ, त्यस्तो गरेका छैनौँ, हामीलाई नलैजानुहोस्, किन लैजानुहुन्छ, झुटो आरोप गरेकी हुन्, किन हामीलाई यसरी फसाउनलाई हो, गल्ती उसैको छ भनेर भन्दा उनीहरूले भने हामीसँग सबुत प्रमाण छ, भिडियो पनि छ, भिडियो क्लिप पनि छ भनेर भनेका हुन्छन्। र नखाएको बिख अनावश्यक रूपमा आरोप लगाएको दृश्य हामीले देख्न सकिन्छ। र पुलिसहरूले पनि चौकीमा निवेदन आइसकेपछि अब जसरी पनि तपाईँहरू चौकी गएर छलफल गरेर अब को दोषी को निर्दोष भन्ने त्यहीँ थाहा हुन्छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उनी सागर र मितेन दाई भने सागरको लाई खोज्न भनेर हिँडिरहेका थिए। हो दर्शकवृन्दहरू, कान्छी र मितेनी दाई सागरलाई खोज्न भनेर हिँडेको बेला अचानक तिनीहरूले यस्तो नाटक खेलेर चौकीमा गएर निवेदन दिएर जसरी पनि अब समातेर अब जेलमा कोच्नुपर्छ भनेर जसरी पनि अब दुवैजनालाई हिरासतमा लगेर थुनेको दृश्य छुट्टा छुट्टै कोठामा थुनेर राखेका छन् अनुसन्धानको क्रममा। हो दर्शक, जसले पहिला निवेदन दियो त्यसको कुरा सुन्नुपर्छ अनि त्यसपछि त्यहाँ गएर छलफल गर्दा जो दोषी हो त्यो प्रमाण पत्ता लगाइसकेपछि जसरी पनि कानुनी प्रक्रियामा चढ्नुपर्छ भनेर पुलिसहरूले कान्छी र मितेनी दाइलाई त्यहाँ सँगै जेलमा राखेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सागरलाई वन जङ्गलको बिचमा कसरी बलात्कार गर्यो बालिकालाई भनेर बालिका अपहरण गरेर लगेर त्यो बालिकालाई दुईजना गुन्डाले बलात्कार गर्न खोजेका हुन्छन् र सागर भने त्यहाँ बाँधेको हुन्छ र त्यो सागर ढुङ्गामा डोरी घसर्दा ढुङ्गामा रसी घसरेर सागरले भने त्यो रसी फुत्काएका हुन्छन्। उता भने दुईजना गुन्डाले पालै पालो बलात्कार गर्ने भनेर सल्लाह गरिरहेका हुन्छन्। हो दर्शकवृन्दहरू, सानो बालिकालाई अपहरण गरेर उसको सौतेनी आमाले वनमा दाउरा काट्न जा भनेको बेलामा अचानक गुन्डाहरूले अपहरण गरेर त्यो केटीलाई सागरले बलात्कार गर्यो भनेर दोष उसलाई खन्याउन र उसलाई फसाउनको लागि गुन्डाहरूले आफूहरू पालै पालो बलात्कार गरेर जबरजस्ती गरेर अब त्यो सागरलाई फसाउन भनेर उनीहरू गएका बेला यता सागरले रसी टुँडालेर ऊ गएर गुन्डाहरूलाई बलात्कार गर्न खोजेको बेलामा अचानक रोकेर उनीहरूलाई कुटपिट गरेर उनीहरू दुवैजनालाई कुटेर रामधुलाई कुटेर ठुलो पहाडबाट फ्याँकेर त्यो बच्चीलाई काँधमा बोकेर वनको बिच बाटो बाटो हिँडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी त्यो बालिकालाई कसरी बचाउने भनेर सागर पनि जङ्गल जङ्गलको विभिन्न ठाउँमा हिँडेको छ। उनीहरूलाई भोक लागेको बेलामा भगवान्लाई चढाएको लड्डु पनि खुवाएका थिए अनि उनीहरू एक आपसमा थाटाठाट गरेर लड्डु खाएका थिए। हो दर्शकवृन्दहरू, भोकले एकदम प्यास लागिरहेको थियो उनीहरूलाई, त्यस कारणले भने लड्डु पनि खाँदा धेरै रात भएको छ। हो दर्शकवृन्दहरू, यता भने सौतेनी आमा र यता उसकी हजुरआमाले भने आफ्नी नातिनी हराएको भनेपछि बुहारीलाई तँ जा खोज, अझै आइन, तँलाई मतलब छैन भन्दा यो केटीले कति दुःख दिन खोजेकी, आमाले त मरेर गई, यो पनि मरेर गएको भए हुन्थ्यो भन्दा सासूले भने गालामा चड्कन हानेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति निष्ठुरी सौतेनी आमा रहेछ, अर्काको सन्तानलाई यसरी उ गर्ने र आफ्नो बुढाले भने विदेश गएका थिए, बाले विदेश छोडेका थिए, श्रीमती भने बितेको हुनाले अर्को बिहा गरेका थिए भने यो कान्छी बुढी चाहिँ अलि छुच्ची थिइन् र हेपेको हेपै काम गराएको गराइ गर्दथिन्। हो दर्शकवृन्दहरू, यसरी गुन्डाहरूले भने अचानक बाटोमा सागरले।
त्यो नानी त्यो बच्चालाई बोकेर आउने क्रममा अचानक दुईजना अझै गुन्डाहरू थपेर अचानक बाटो रोकेको दृश्य पनि हामीले अन्तमा देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी बाटो छेकिसकेपछि अब के होला भन्ने कुरा भने सबैलाई आश्चर्यचकित परेको छ। हो दर्शकवृन्दहरू, यता भने कान्छीको रुममा कान्छीकी सासू भने बौलाएर बस्न खान छैन, उता छोरी रोएर हत्या गरेकी थिए। ऊ सासूले भने कान्छी छोरो गाउँ गएको बेला को को केटा नाथा केटाहरूसँग डुलेर अझै पनि आइन, कहाँ गएकी होला भनेर आफ्नो कान्छो छोरालाई बताएकी हुन्छ। हो दर्शकवृन्दहरू, सासूले भने नाना थरीका कुराहरू सोचेकी छन्। पहिला पनि कान्छी र सागरलाई धेरै गाली गलौज गरेकै कारण उनी आमा बुवा भनेर उसलाई आमालाई नै छोडेर उनीहरू छुट्टै बसेका थिए र बेवारिस रूपमा बाहिर बसिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, यता भने कम्पनी साहुका बुवा यानि कि साहु घर साहुका बुवा भने त्यहाँ कान्छीले भनेको बेलामा काम नगरेको भनेर रिसाइरहेका हुन्छन् र आफैले लुगा धोइरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। कान्छी कस्तो धोकेबाज, पहिला इमान्दार छ भनेर काम दियो, अहिले बिस्तारै हेप्दै हेप्दै गएर वास्तै छैन पुरै। अहिले कहाँ गई, को नाथासँग गई, को नाथासँग छल्किएर यस्तो गरी, यस्तो मान्छे पहिले थाहा भएको भए हामीले राख्ने थिएनौँ, अब जसरी पनि यिनीहरूलाई कोठाबाट निस्किन पठाउनु पर्छ भनेर यता भने सासूसँग, कान्छीकी सासूसँग जसरी पनि घरबाट निस्क, कान्छी कहाँ छ फोन गर, जसरी पनि यो घरबाट निस्क भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब चाहिँ कान्छीलाई भने घरबाट निकाल्ने, सागर पनि काम गर्न आएको छैन, धेरै भयो काम छ भनेर गाउँ गएको छ, के के बहाना गर्छन् यिनीहरूले भनेर विभिन्न तरिकाले रिसाइरहेका हुन्छन् भने यता भने कम्पनी साहु भने उता सलिनासँग सल्किएका हुन्छन् र अस्ति पहिले भने आफ्नो बाउका अगाडि म लाग्दैन अब योसँग भनेका कुरा सबै सलिनालाई टाउकोमा ढोगेको बालाई भन्ने कुरा सबै बुवालाई सुनाइसकेको हुन्छ र सलिना भने म मर्छु, अब तपाईँले पनि माया गर्नुहुन्न, मलाई कसैले पनि माया गर्दैनन्, त्यसैले म जसरी पनि मर्छु, अब बाँचेर के अर्थ छ र भन्दा त्यो साहु भने कम्पनी साहु भने एकदम फकाएको हुन्छ। ल ल भनेर अन्तिममा भने म तिमीलाई जसरी पनि बुवासँग मनाउँछु भनेर फकाएको हुन्छ। तर सरिनाले भने विश्वास गरेकी छैनन्। हो दर्शकवृन्दहरू, यसरी विभिन्न कारण हो दर्शकवृन्दहरू, यसरी कल झगडा भइरहेको छ र सरिना पनि अब तिमी मसँग गाडीमा नहिँड, अब बुवाले यस्तो शङ्का गर्नुभयो, मैले उहाँको अगाडि म बिहा गर्दिनँ, त्यसरी लागिस् भने तँलाई यहाँ बस्न दिन्न, घरबाट निकाल्छु बुवाले भन्नुभयो। बुवाहरूले रुचाउनु भएको छैन, सम्बन्ध छुट्याउँछु भन्दा यसरी मर्छु भनेकी थिइन्। हो दर्शकवृन्दहरू, अब चाहिँ कान्छी सिरियलमा भने के के होला भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। यसरी कम्पनी साहुले को बुवाले पनि घरबाट अब जसरी पनि निकाल्ने, यस्ता आइमाईलाई हाम्रो घरमा राख्यो भने अरूले के भन्लान्, अब जसरी पनि अब सबै फ्यामिलीलाई घरबाट निकाल्ने भन्दा सासू मैले अब हामी कहाँ जाने, यति मन परेको घर, यति राम्रो घरमा बस्न पाएका छौँ, अब कहाँ गाउँमा गएर के गर्ने, अब यसरी राम्रो घरमा बसेको मान्छे अब गाउँमा कसरी बस्ने भनेकी हुन्छिन्। हो दर्शकवृन्दहरू, सागर र कान्छीकी छोरी भने रातभरि मम्मी नपाएर रोइरहेको हुन्छ र त्यहाँका कम्पनी साहु र कम्पनी साहुको बुवा तथा उसकी बहिनी सबैलाई डिस्टर्ब गरेका थिए र उनीहरूले रातभरि हामी सुत्न पाएनौँ, अनिदो भइयो, रातभरि बच्चाले चिच्याएर गर्दा हामी सुत्न पाएनौँ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता सागरले बोकिरहेको बेलामा भने बोकेर त्यो नाबालक बच्चालाई बलात्कार गर्न खोजेको बेलामा उसले बचाएर जङ्गलको बाटोमा विभिन्न ठाउँ ठाउँमा कुदाएर बचाएको बेलामा अचानक भने चारजना फेरि गुन्डाहरू थपिएर आएर सागरलाई त्यहाँ बाटो छेकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, पहिला भने सागरले जब दुवै गुन्डाहरूलाई दुईटा गुन्डाहरूलाई कुटेर भिरबाट फ्याँकेका थिए अनि उनी भने बालक केटीलाई बालकलाई त्यहीँ बोकेर कुदिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। यसरी त्यति नाबालक केटीलाई दुवैजनाले पालै पालो बलात्कार गरेर अब सागरले बलात्कार गरेको भनेर झुटा आरोप लगाएर पुलिस केस अथवा फसाउन खोजेको हुनाले गुन्डाबाट बच्न सागरले भने विभिन्न हरकत गरेर भगाएका थिए। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट। अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।